ओइ, त्यसो नगर न भाइ। अनि यो एफआई सिस्टममा चाहिँ 5 लिटर तेल चाहिँ अनिवार्य बाइकमा हुनुपर्छ, अनि मात्रै त्यो एफआईले काम गरेको मतलब त्यसको तेल एक्चुअल देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ। चुइगम त मेरो यो अम्ना टोके मात्रै भाइ। ओइ, पछाडिको चेन सकेट चाहिँ ठुलो हाल्यो भने चाहिँ पिकअप पावर बढ्यो क्या। यति यति छिटो जाँदैन नि त, होइन? अब यति छिटो है। ए के भने यो भनेको धेरै उता भयो नि त यो। Oh my God! नमस्ते, welcome back to my channel Mahadev guys। आज हाम्रो शर्माजी आएर मलाई ढिलो भइसकेको छ। शर्माजीलाई काम सघाउँदा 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 फाइनल्ली यो रेडी भइसक्नु भएको छ। शर्माजीले सिसा मात्रै ठोक्नु भएको थियो, होइन शर्माजी? ल, यो पनि ठोकिसकेको छ। शर्माजी, के भन्नुहुन्छ तपाईँ? बिहान बिहानै आएर काम गर्दा कस्तो मजा आउँछ?
आउँछ नि।
ए कडा ल।
पैसा पायो भने आइहाल्छ।
पैसै खालि पैसै छ। ल, म चाहिँ रेडी भइसकेको छु। अब बिहान त्यस्तै त्यस्तै भयो। ए, म जिम सिम गरेर आइसकेको थिएँ, अनि त्यही शर्माजीले चाहिँ यहाँ भुल्याइदिनु मलाई। अनि अब यसको बदलामा शर्माजीले मलाई अलिकति केही त दिनुपर्छ। शर्माजी, मैले तपाईँलाई यत्रो काम सघाइदिएँ। शर्माजी, के दिन चाहनुहुन्छ तपाईँ मलाई?
मलाई अब दक्षिणा दिएर पठाउन।
माया भनिदिनु न। माया भन्नु न।
ए, तपाईँलाई होइन, मलाई चाहिँ के दिन चाहनुहुन्छ मैले सघाइदिएकोमा? शर्माजी बोल्नु भएन, त्यसो भएर हामी चल्दिनु पर्ने हुन्छ। हामी चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्दा अफिस जानुपर्ने हुन्छ। अब छैन केही उपाय गर्नु होइन, अब त्यही अफिस जाने हो। आज म अब हेलमेटै, मेरो हेलमेट छ। आज चाहिँ अब टक्क केटाहरूलाई बाटोमा टक्क भ्लग गर्दै उहिलेको यसो देखाउँदै जान्छु म। मजा आउँछ सोच्दा पनि है। फाइनल्ली बेल पनि चढिसकेको छ हाम्रो, टुङ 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 भइसकेको छ। अनि मिडल क्लास त अस्ति यसो हान्दैछु है। यसो चाहिँ फोर जी हो, कहिले सफा गर्न पाएन भने म मेरो यो केटा सुन्ने बेल यहाँ छ केटा बेल खतरा भइसक्यो केटा। ल, म खानासाना खान्छु, जुत्ता आउँछु, अनि यहाँ चल्दिनु पर्ने। मैले बजाएको सुनाएको क्या, कोही घरमा आयो भने त्यहाँ बजाउनु बेल भनेर देखाइदिएको क्या मैले। जुत्ता ल खाना। अरू के छ मैले भन्नु बाँकी यसरी अनुहार देखाएर भन्दाखेरि? हिजो ब्रदरले त जो मलाई ब्रदरले हिजो हल्का दिनुभएको थियो नि टिप्स, हो त्यो टिप्सको अनुसारमा आज म त्यही टिप्सको अनुसारमा जानेछु। अब त्यो टिप्समा चाहिँ के कस्तो हुन्छ हेरौँ न। मतलब त्यो टिप्सले चाहिँ मलाई कति हेल्प गर्छ। हेल्प त हेल्पफुल हुन्छ। त्यही हो, अब मेन भनेको आफ्नो मसल माइन्ड बस्नु पऱ्यो क्या, हातको यो बस्नु पऱ्यो क्या, ठ्याक्क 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 है। हर हर महादेव, ओम नमः शिवाय। म गएँ ल मामु। आज बिहिबारे बजार छ हाम्रोतिर। आज हामी छिटो निस्क्यौँ, आज हामी 8:35मै निस्क्यौँ। दामी हो नि आजको टाइम मेरो लागि खतरा हो यार। आज म फेरि जिमबाट छिटो आएँ। म जिमबाट छिटो किन आएँ भन्दाखेरि आज मैले एक सेट मात्रै हान्यो, आज सायद सोल्डर मात्रै हान्यो होला। मजा आएको थियो आज सोल्डर मात्रै हानेर आउँदैन कोही कोही बेला त एक सेट पनि दामी हुँदो रहेछ। कस्तो घिनलाग्दो देखिरहेको छ नि बाइक, आम्मामा। यस्तो पुसेको पनि छैन क्या, यसरी मैले यसरी पुसेको पनि छैन क्या कपडाले। नभ्यारै भन्नु पर्यो, यो त नभ्यारै हो। आजको दिनमा नयाँ ताजा के छ भन्दाखेरि नयाँ त त्यस्तो साह्रो त केही छैन एउटा ए त्यस्तै छ, अफिस जा, अफिसबाट आइज होइन। अनि आज लगभग कति गते भयो यार, गते 27, जे होस् 31 गते चाहिँ आइतबार पर्छ होला सायद। भनेपछि आज बिहिबार भयो होइन। महिना पनि सकिन आँट्यो, यो महिना नो एब्सेन्ट भइरहेको छु म, अझै 3-4 दिन छ बाँकी। आज पनि मुड त मेरो डाइभर्ट भइसक्यो थियो, एडिट हान्दै थिएँ बिहान पनि वहाँबाट जिमबाट आएर नजाउँ कि क्या हो जस्तो लागेको थियो, फेरि उठ केटा उठ भनेर चल्दिएको म। ल, हाम्रो टिकटकमा भेटेको साथीले रिकमेन्ड गर्नुभएको एउटा सानो मलाई हेल्प गर्नुभएको आरपिएम ओ दामी। ल, 7-8मा गर्दाखेरि राम्रो हुँदो रहेछ। अब मेरो एक्सिलेटर अझै दिनु पऱ्यो होइन मैले, भनेपछि मैले ब्रेक युज गर्नु भएन। Nice, thanks man. अब यो चाहिँ कस्तो भने मलाई त्यति त्यो उसले नभन्जेलसम्म चाहिँ, त्यो ब्रदरले नभन्जेलसम्म चाहिँ यो आरपिएम म मजाले हेर्दिनँ थिएँ नि त, 7-8 चाहिँ यसो मलाई हल्का थाहा चाहिँ थियो, मतलब भन्न खोजेको अब त्यो केटाहरूले यसो भन्थ्यो नि त अलिक आरपिएम दिनुपर्छ भन्दा 7-8मा चाहिँ बेला बेला पुग्थ्यो रहेछ होइन। अनि अब त्यो कोही कोही बेला चाहिँ म त्यो हेर्दिनँ थिएँ, अब हुँदाखेरि चाहिँ यसो हेर्नु पर्दो रहेछ सुरु सुरुमा। अनि त्यसपछि त त्यो हल्का साउन्डले नै आफूलाई थाहा हुन्छ कि आरपिएम यहाँ पुग्यो भन्ने, त्यसपछि त मिटरमा हेरिरहनु परेन नि त। हर हर महादेव, ओम नमः शिवाय, ओम। ल के भएछ यहाँ ट्र्याक्टरको चक्कै निस्किछ त। ओहो बिजोग भएछ त। मेरा मन कहने लगा ना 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 ना, छूने दे ओठ तेरे। ए अनि अर्को कुरा चाहिँ अब स्पिड चाहिँ कतिमा हान्ने भन्ने त, स्पिड मलाई लाग्छ 11देखि 17को बिचसम्म स्पिड हुँदाखेरि चाहिँ फर्स्ट गियरमा त्यो चाहिँ त्यति बेला चाहिँ हान्नु पऱ्यो होइन। ठिक छ। बाइकमा स्याहारसु आवाज कहाँबाट आइरहेको थाहा छैन, सब हिलोले गर्दा भइरहेको छ जस्तो लाग्दैछ मलाई। अब त्यो चाहिँ हामी सोमबार यसको गर्छौँ, धुन्छौँ, सोमबार धुन्छौँ। रुम पनि उ गर्नुपर्ने छ यार, शर्माजीले बनाइसक्नुभयो, अब जस्ट उयोहरू झ्यालहरू हाल्नुपर्ने, के अरे सरी दराजहरू सार्नुपर्ने छ, मेरो बेड सार्नुपर्ने छ। गिटार प्र्याक्टिस गर्नु पाएको छैन अहिलेसम्म चाहिँ, त्यही नै भइरहेछ। अब प्र्याक्टिस गरिन्छ। ल अब फेरि हामी यहाँ टेस्ट गर्दैछौँ, उहिले प्र्याक्टिस गर्दैछौँ। Let's go guys, let's go, boom boom. अनि यो क्लच चाहिँ जस्तो कस्तो छ भने अब प्रायःको चाहिँ तपाईँको यस्तो हुन्छ नि त, अब यस्तो यस्तो पक्र्दा यो टुप्पैमा यति यति छोडेर जान्छ नि त होइन। अब हेर्नु यति छोडेर मेरो गयो त, मैले एक्सिलेटर छोपाएको छैन नि, मेरो यहाँबाट यसरी गियरमा त रहेन पो त बाइक त, ए हेर्नु यति यति छोडेर जाँदैन नि त होइन। अब यति छोडेर है, ए के भने यो भनेको धेरै उता भयो नि त। यो उता हुँदा के हेल्प हुन्छ भने जस्तै मैले यो दुइटा यसरी पक्र्न, यो दुइटा औँला यसरी पक्र्न पाएँ, यसरी यति यति पक्र्दा हामीलाई जो उयो भएन क्या, के भन्छ त्यो क्लचलाई एफेक्ट परेन क्या, अनि ग्रिप पनि बस्छ दुइटा औँलाले उयो गर्दाखेरि ग्रिप पनि भयो, ह्यान्डललाई यो फ्ल्याट्टै छोड्दाखेरि ग्रिप पनि बस्छ नि त होइन। अनि त्यो भएर चाहिँ मैले को आएछ भनेर त्यो भएर चाहिँ अब यस्तो हुन्छ। अनि यो चाहिँ अलिक उतै उतै राख्नुपर्छ क्या, यो चाहिँ ठ्याक्कै यहाँबाट उता छोड्दाखेरि जसको बाइक हलचल होस् न यसको होइन भन्ने चाहिँ लागिरहेछ मलाई। अनि अब यसरी ग्रिप पक्रो, अलिक टुप अलिक यता यहाँ यताभन्दा यतातिर पक्रो भने चाहिँ अलिक छिटो उयो हुन्छ। Oh my God! ओइ thank you यार फुजी, सरी त्यो अलिकति प्रोनाउन्सिएसन त गलत भयो होला कि ब्रदर, त्यो उसले मलाई त आरपिएमको आइडिया दिएर सही लाग्यो यार, किनभने आइपिएम हेरेर जस्ट हरेकचोटि दामी उठिरहेको छ हेर्नु ल। अब हेर्नु है, यो त यत्तिको त उठेको थिएन यार मेरो। ए ल अनि क्लच गरेर यसको टाइमिङ मिल्यो भने चाहिँ बवाल हुन्छ। एकपल्ट फेरि हानिदिउँ नि त होइन। कति बज्यो र हामीसँग? 43 भएछ, 44, 45, 50मा गयो भने 10 मिनटमा पुगिन्छ नि त हामी। सही लाग्यो यार मलाई यार त्यो आइडिया पनि। ल अब यसमा ट्राई गर्दैछ हामी चाहिँ। ए अनि दामी उठ्छ क्या बेला बेला चाहिँ यो तपाईँको क्लचको यो कम्बिनेसन मिल्दैन नि त होइन, त्यो कम्बिनेसन नमिल्दाखेरि चाहिँ अनि त्यो उठ्न गाह्रो मान्छ क्या, नत्र भए त हरेकचोटि त राम्रो भइरहेछ। अहिले यहाँ दामी भइरहेछ, दामी उठिरहेको थियो यहाँ अहिले। ल हेर्नु है त, यो ठाउँ मलाई लास्टै सुइटेबल गर्छ जस्तो लाग्छ यार। अहिले चाहिँ यो क्लचको मेरो उ नमिलेर हो क्या, क्लच मैले छोड्न अलिक उयो भइरहेछ मेरो। अघि दुईचोटि चाहिँ सुरुमा चाहिँ बबालै भएको थियो। अहिले पनि खासै उठेन उहिले उठ्न चाहिँ, तर ठिक छ। अब यो चाहिँ मैले लगातार कन्टिन्यू प्र्याक्टिस गर्नुपर्ने हुन्छ, आधी एक घन्टा।
डेली त सक्दैन होला, त्यही पनि अब टाइम मिलाउनु पऱ्यो नि त आफूले गर्छु भनेपछि त। मेरो माइक चलेको छ कि छैन? अस्ति पनि माइक कस्तो लफडा भएछ नि, ए यस्तो आवाज उयो आएछ, साह्रो आएछ माइकको। अब अलिक पछि पछि अलिक आफूलाई हुन्छ नि त स्टेबल हुन सक्यो अब चाहिँ म जस I can handle भन्न सक्दाखेरि चाहिँ पछाडिको चेन सकेट चाहिँ ठुलो हाल्यो भने चाहिँ पिकअप पावर बढ्यो क्या। पिकअप पावर बढ्ने बित्तिकै के हुन्छ भने तपाईँको अहिले मेरो जति यसमा पिकअप पावर दिइरहेछ, अब त्यो अलिक ठुलो will cover हाल्नु अलिक बेसी हुन्छ नि त, अनि तपाईँको त्यो धेरै पावर नलागिकन जस राम्रो स्टेबल हुन्छ क्या त विली चाहिँ त्यति बेला जस्तो लाग्छ मलाई उसले भनेअनुसार चाहिँ। अनि त्यो पनि ठिकै हो। अनि तर अब ऊ चाहिँ घट्छ, स्पिड चाहिँ घट्छ भने चाहिँ हल्का माइलेज चाहिँ कम दिन्छ जस्तो लाग्छ मलाई त्यो हाल्दाखेरि, ठुलो चेन सकेट हाल्दाखेरि होइन। अनि त्यो चाहिँ अलिक पछि गर्नुपर्छ, पहिला हामीले यो चाहिँ मेरो यो मेरो जस्तो कुकुर रहेछ यार, कस्तो मजाले बाइकमा बसेको। ओए। त्यही भएर ध्यान चाहिँ बाटोमा झन्डै ठोक्यो अहिले भने। यो कतिवटा रुख छ होला यहाँ, कतिवटा रुख काटेर यस्तो बनाएको होला, कतिवटा रुख काटेको चाहिँ यसको बलिदान भएर यस्तो बनाएको होला नि। अब फेरि हामी यहाँ ट्राई गर्नेछौँ। अनि यति राम्रो हुन्छ क्या, यस्तो राम्रो भइरहेछ। 20-25 स्पिडमा चाहिँ अलिक उयो हुँदैन क्या हो नि, अलिक मजा, अलिक अझै बेसी रेप, अझै बेसी एक्सिलेटरको पावर दिनुपर्छ जस्तो लाग्छ मलाई 20-25 स्पिडमा चाहिँ। तपाईँको उहाँ फर्स्ट गियरमा 17 होइन, 11देखि 17को स्पिड चाहिँ जस राम्रो टेक अफ लिनको लागि ठिक हुन्छ जस्तो लाग्यो मलाई मेरो विचारमा है। अहिलेसम्म मैले गरे अनुसार चाहिँ 25 पनि उठ्न त उठ्छ, तर ट्याक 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 हल्का हल्का मात्रै हो कि जस्तो मात्रै हुन्छ। बाइकको रूप चेन्ज गर्नु छ यार मेरो, मतलब यो अगाडिको विन्डलेट हटाइदिन्छु अनि भाइजर हालिदिनु पर्ने छ, अनि पछाडिको मोटर गार्ड अस्ति पनि हटाउँछु भनेको त्यो पनि बिर्सेँ होइन, भ्याएन नि त्यो त। विन्डलेट के अरे पछाडिको मोटर गार्ड हटाउनै भ्याएन मैले। अब बहिनीहरू गिटार वाउ, एक एकवटा चाहिँ स्किल्स चाहिँ हुनुपर्छ यार मान्छेमा यार, हुन्छ नि त्यो आउट स्किल चाहिँ, जस्तै अब यो गिटार भनेको आउट काम बाइक, कामबाट बाइक आउट स्किल्स त्यो भयो होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अब आफूमा बेसी त्यो इन्ट्रेस्ट भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब हेलमेट त अब पछाडि लाएर अनि यस्तरी हुन्छ त, हेलमेट पछाडि लाएर सानसानो नेग्लिजेन्सले नै हो क्या ऊ हुने चाहिँ, सानसानो नेग्लिजेन्स नगर्दा चाहिँ हेलमेट त लाउनु पऱ्यो नि त यार होइन। अब वर्ल्ड कपको माहौल चलेको छ केटा हो, को को कसको सपोर्टर हो कहाँ, झन्डा सन्डा लाएर हिँड्ने होला बाइकमा होइन। जर्सी सर्सी एकदम बिक्छ केटा हो, जर्सीको एउटा व्यापार खोल्नुपर्छ जस्तो छ अहिले चाहिँ, अहिले आएर चाहिँ एकदम दामी क्वालिटी जर्सीको व्यापार। अनि यो एफआई सिस्टममा चाहिँ 5 लिटर तेल चाहिँ अनिवार्य बाइकमा हुनुपर्छ, अनि मात्रै त्यो एफआईले काम गरेको जस्तो, मतलब त्यसको तेल एक्चुअल देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ। जति पनि अहिलेसम्म मैले कुदाएँ जे गरेँ त्यस्तो लाग्छ है। किनभने तपाईँको यसमा मैले अस्ति 3 लिटर तेल हालेको थिएँ नि, 3 लिटर समथिङ, 3 लिटर तेल हालेको थिएँ, 3 लिटर होइन त 300 को चाहिँ तेल हालेको थिएँ होइन। तेल यसमा अलरेडी अलिकति थियो, थिएन, तेल थिएन, तेल सकिन आँटेको थियो। अब यो उयो गइसक्यो, अनि 2-3 लिटर हाल्यो, 3 लिटरै हाल्यो भने पनि यो एफआईले एक्चुअल देखाउँदैन क्या। अनि एफआई भएको गाडीमा चाहिँ 5 लिटर तेल चाहिँ अनिवार्य नै हुनुपर्छ। त्यो एफआईलाई पनि राम्रो गरिराख्यो, के अरे एफआई पनि त्यति छिटो बिग्रिँदैन, अनि आफूलाई पनि अभर परेन होइन त। हामी कति बजी अफिस आइपुग्यौँ भने 8:56, 8:56मा अफिस आइपुग्यौँ। हेलो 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 हेलो, झन्डै त्यहाँ राख्थेँ मैले। के छ मेरो भाइ? ल अफिस चाहिँ हामी आइसकेको छौँ। ल मेरो यहाँ त्यो एनडी फिल्टर खोइ, ल म आज एनडी फिल्टर नल्याएको थिएँ मैले। अब झऱ्यो क्या हो यार? के कहाँ ब्यागमा छ हौ? ए ब्यागमै रहेछ नि धन्न। एउटा काम साम थाल्नु पर्ने हुन्छ। यहाँ मार्बलले पर्खिरहेको छ मलाई, खोल भन्दैछ। त्यो भाइलाई पर्खेको आउँदैन त यार, खाना खाना जाउँ भनेर पर्खेको त। पानी पर्दैछ यार, छुट्याउँछ पानी भनेर। आज 12:30 बजी भोक लाग्छ आज।
आउँदैन भाइ यार। मौसम त बवाल भयो त, कडा कडिचवाला मौसम भयो, कडिचवाला पानी छिटो आउँदैछ मस्तसँग। चार्जवाला यो ऊ छ यार, साउन्डै केही सुन्दैन भने। 3 मिनट परिसक्यो भने 3 मिनट भनेको 12:29, 30 मिनट 3 मिनट। एक्लै चल्दिएको म खाना यार। खाना चाहिँ खाउन भोक लाग्यो। ल खाना खान लाग्दाखेरि चाहिँ भाइसँग भेट भयो। भाइ चाहिँ फेरि लास्ट ढिलो आइरहेको छ आज होइन, अनि किन ढिलो आएको होइन?
ए अँ, आउँदाखेरि
अरू कुरो जस्तै हो केटा हो होइन। के भन्दाखेरि सिमसिम पानी पर्दैछ सुलुलुलुलु है।
पानी पर्दैछ सिमसिम।
भाइले फेरि इङ्ग्लिस आइदिन्छ ओभर
मान्छे हल्का इङ्ग्लिस इङ्ग्लिस छ नि त दाइ, म इङ्ग्लिस छैन म।
बा। ल केटा अहिले भेट्नु फेरि। ल केटा छुट्टी भयो, छुट्टी भयो, छुट्टी भयो, छुट्टी भयो, सही हो। ल छुट्टी भयो, हामी चाहिँ लाग्नुपर्छ। म चाहिँ बहिनीलाई छोडेर जानुपर्ने छ। बहिनीलाई चाहिँ त्यहाँ कहाँ भन्दाखेरि सिद्धार्थ ब्याङ्क होइन, सिद्धार्थ ब्याङ्कसम्म छोडिदिन्छु अनि म जान्छु। केटाहरू चाहिँ यहाँ के के ताकेर बसेको केटा हो?
घर जाने बेला भयो भाइ।
कस्तो सोझो भएर बोलेको यार।
अब के गर्नु, घर जानै पर्छ, फेरि बिहान उठेर आउनै पर्छ।
हो ल सही, ल लाग्नु केटा हो। आज ठ्याक्कै छुट्टी भयो 7:23, 7:30। के अरे बुनु? ल बुनु, गुड नाइट, बाई बाई। ल हामी चल्ने केटा हो अब यहाँबाट। अब यस्तो कहाँबाट जाउँ त आज? ए तर ठिक छ त, हामी सिधै बाटो गएर। आज मैले बिहानै एन्टी फिल्टर लाउन बिर्सेको रहेछ है क्यामेरामा, भुला। ए ल ल ल ल ल ल ल, यस्तो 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 छ त कोल्टे कोल्टे। बाफ्रे, भोलि त शुक्रबार यार, भोलि त शुक्रबार केटा हो, 29 गते। आम्मामामामा, एक महिना आएँ यार म काममा नन स्टप फोकसिभ भएर भयो। यत्तिको चाहिँ चाहिन्छ क्या डेडिकेसन चाहिँ, यत्तिको समयमा हुनुपर्छ। यो महिना मात्रै होइन, यो वर्षौँ यो जिन्दगी नै यस्तो हुनुपर्छ क्या। आफ्नो काम आफ्नो प्यासनप्रति फोकसिभ भएर चाहिँ लाग्नुपर्छ यसरी नै। तर लास्ट मलाई चाहिँ एकदम टफ लागिरहेछ क्या। अब यो यसरी हिँडेर आफूले आफ्नो प्यासन पनि मैले उत्तिकै हानिदिइरहेको छु नि त। दिनको दिन अपलोड गर्नु त कस्तो गिद्दी हुन्छ, एडिट हान के हान झमला। तर बर मजा आइरहेछ, मजा पनि अनि गाह्रो पनि भइरहेछ। ठिक छ, झप्प यो त यो योपालि त झप्प सेलेरी थाप्छु अनि थापेको दिन सकिन्छ, के गर्नु र फेरि। सबैको आफ्नो तरिका हुन्छ नि त होइन काम गर्ने। जस्तै अब कसैको अलिक छिटो काम गर्ने हुन्छ, कसैको ढिलो ठिक्क हेरेर होइन, अब तपाईँको हुन्छ पर्फेक्ट काम गर्ने हुन्छ, कसैको ठिक छ अब एकचोटि भन्यो अर्कोचोटि त्यो हुन्छ, जस्तो हुन्छ नि त्यो हुन्छ क्या। मलाई चाहिँ मेरो अब आफ्नो मेरो तरिका त अब एज युजल मेरो बानी बेहोरा अनुसार सबैलाई थाहा नै होला। मलाई यस्तो फेरि काम 2 दिन 3 दिन काम गर्दाखेरि म खत्रै काम गर्ने काम गरिरहने हो होइन। अब त्यो नेग्लिजेन्स भन्ने चाहिँ अलिक कम हुन्छ, काम गरिरहने हो। त्यो हुन्छ नि एउटा पर्फेक्सनको काम चाहियो ठ्याक्क होइन, जिम्मेवारी लिएर। जस्तै भिडियोमा कसरी हाल्छ ठ्याक्क एउटा थम्बनेल पनि तपाईँको आफूले सकेसम्मको होइन टाइम दिएर गर्छु नि त। भिडियो पनि टाइम दिएर एडिट गरेको हुन्छु। यो र भिडियो हाल्दा पनि त म अब तपाईँको कति कुरा त अब क्यामेरा स्टार्ट गरेर कोही बेला केही बोल्दैन, हामी त्यत्तिकै हिँड्छ, लामो हुन्छ नि त भिडियो होइन। कोही बेला बोल्दा बोल्दै के बिर्सिरहेको हुन्छ नि, ला अब के हो के हो भन्ने हुन्छ नि त सुरु सुरुमा त। अनि त्यस्तोलाई पनि कति अब आफूले एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो, अनि त्यसरी पनि थाहा हुन्छ नि त आफूले। जस्तै म अब चट्ट मिलाएर हाल्न खोज्छु, खोज्न चाहिँ अब हुन चाहिँ हुँदैन होला, त्यही पनि आफूलाई त्यस्तो लाग्छ होइन। काम ठिकै हो, काम गर्नुपर्छ, काम राम्ररी गर्नुपर्छ। एउटा काम अरूको काम चाहिँ आफ्नो जस्तो गरेर गर्नु, अनि पछि आफ्नो काम चाहिँ अरूले नै गर्छ अरे क्या। मामुले मलाई अघि फोन गर्नुभएको थियो क्या भिडियो कल, अनि यस्तो उठाएँ होइन, अनि म त सुतेँ एसी चलाएर अरे क्या। क्या मजाले क्या खुसी सुनिदिरहेको क्या, मलाई खुसी लागिरहेको क्या सुनेर। अनि सानो सानो कुराले खुसी दिन्छ, तर अब केटाले भन्छ नि कतिले अब झर्किन्छ यहाँ आउँथ्यो त यस्तो फ्यामिलीमा कसैले देखाउँदैन, म चाहिँ देखाइदिने हो आफ्नो फ्यामिली। म त रिस उठ्छ नि झर्किदिइहाल्नु, अब के चाहिँ गर्ने त अब त्यहाँ रिस उठेर अब होइन कति चाहिँ क्ल्याम गरेर बस्नुपर्छ होइन, क्ल्याम डाउन हुनुपर्छ। तर अब त्यो सहनै नसकेपछि चाहिँ अलिकति ऊ निक्लिहाल्छ क्या। ल हामी फेरि हाम्रो बाटो, हाम्रो यो एउटा सेसन बाटोको प्र्याक्टिस गर्ने सेसनमा आइसकेको छौँ। छौँ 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 ड्याउ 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 ड्याउ। Let's go boys.
Let's rock it, let's go, let's go. यो पप अब चाहिँ मलाई यो पप अझै बेसी उठाउन मन लाग्यो क्या। पहिला पहिला यति उठ्दा नि वा जस्तो लाग्थेन, अब चाहिँ यत्तिको चाहिँ क्या, यत्तिको चाहिँ चाहियो क्या मलाई। एच कडा। ए हजुरआमा आउँदो रहेछ यार बिचरा। अब यो टाइमिङ नमिलेको यो चाहिँ सेकेन्डचोटि टाइम मिल्न, हल्का टाइमिङ मिल्यो। स्पिड बेसी भइरहेछ क्या अहिले। अब हेर ल केटा हो, 17 16 11। यसमा चाहिँ यस्तो हुन्छ, हल्का स्पिडले पनि म्याटर गर्दो रहेछ। आज अलिक अगाडि गरेर हान्नुपर्छ जस्तो छ यार। यहाँ हल्का भिड भिड छ, के भएर भिड भएछ भाइ? किन हिँडेको, किन कुदेको? ए होइन नि यार, म लग्दिनँ नि यार, म लग्दिनँ नि यार। म चोक त जान्न, म चोक त जान्न। कुद्दै कुद्दै आएको मान्छे कुद्दै हिँड न। चुइगम त मेरो यो अम्ना टोके मात्रै भाइ हो। आम्मामा, ओइ त्यसो नगर न भाइ, त्यसो गर भने त लड्यो भने त अनि 50 GB फुल भएछ यार, अचम्म लाग्यो। ल कहिलेदेखिको भिडियो छ मेरोमा फेरि फुल भइदिरहेको। सेकेन्ड गियरमा थियो सेट म्यान, दामी हुँदैछ है। 20-25 यो स्पिडमा चाहिँ लगभग हुँदैन रहेछ क्या, मैले बेसी विचार गरेको छु, किनभने यो स्पिडमा उइलीले नै मानेको छैन क्या। पपअप चाहिँ हुँदो रहेछ हुन चाहिँ हल्का, तर यो हुन्छ नि त्यो पावर चाहिँ यसले त्यति फ्याल्दैन जस्तो लाग्यो मलाई यो स्पिडमा चाहिँ होइन। अब स्पिड घटाएर हान्दाखेरि चाहिँ फेरि बबालै हुन्छ। अनि त्यही भएर सबै कुराको टाइमिङ, सब कुराको टाइमिङ, स्पिडको टाइमिङ, क्लचको टाइमिङ, एक्सिलेटरको टाइमिङ, सबको टाइमिङ हुनु पऱ्यो। ल यति नै आजको लागि। आजको लागि दर्शन नमस्ते तपाईँहरूलाई मैले गरेँ। ल हामी आइसकेको छौँ हाम्रो घरमा। हामी फेरि यो बोयफ्रेन्ड, हाम्रो लिलीको बोयफ्रेन्ड यो होइन भेट्न आएको, यो भेट्न आएको लिलीको बोयफ्रेन्ड, यो लिलीको बोयफ्रेन्ड होइन यो भेट्न आएको यसलाई म त बोयफ्रेन्ड होइन लिलीको। लिलीले माथि के बसेर हेरिरहेछ क्या हो, मलाई रिङ्गटा लगाइसक्यो त भाग्दैन त्यो। तेरो म ओ यो कस्तो रिङ्गटा लाग्यो त यार। एच केटा सबैलाई थाहा नहोला कि, सबैलाई थाहा नहोला नि यो फुल राति फुल्छ भनेर होइन। र यो फुल चाहिँ त्यही त अब यसको त फलै त हो नि होइन, त्यो राति फुल्दो रहेछ यार। अघिसम्म फुलेको थियो र तपाईँ दिउँसो तपाईँले हेर्दा फुल्न आएको, तर माथि फक्राउँदो रहेछ नि यो बेलुका चाहिँ। सही हो, यहाँ दुई तिनवटा भइसकेको थियो, यस्तो भइसक्यो।
कोपिला बस्न थालेछ।
कता त्यता
बिहान पनि देखिन्छ।
यो चाहिँ के गर्दैछ यहाँ? तेरो बोयफ्रेन्ड तल आएको थियो, के गर्छस् अब सानो पाएनस् यस्तै छ। एकछिन होस् न, माथि नै बस्नुहोस् न एकछिन शीतलमा, अहिले लानुपर्छ नि, सुत्नुपर्छ झुन्झुन टाङ्नु र।
अब सुत्नुपर्छ त। झुलझुल।
हजुर पानी लगेँ त मैले, एडिट गर्नु बाँकी छ यार मेरो यार, अलिकति यार।